पहिला एक दुईवटा क्वेसन सोधौँ यहाँ है। In life cycle of Fasciola hepatica, in life cycle of Fasciola hepatica comma है sheep and snail है are two host, full stop. Snail is है। अप्सन एमा प्राइमरी होस्ट, बीमा डेफिनेटिभ होस्ट है, सीमा है रिजर्भर होस्ट र डीमा इन्टरमिडिएट होस्ट। बताउ त एन्सर के भयो? यसको एन्सर के भयो?
Intermediate host.
त भने त फेसियोला हेपाटिकको लाइफ साइकलमा सिप र स्नेल दुईटा होस्ट हुन्छ र स्नेल भनेको के हो? इन्टरमिडिएट होस्ट हो है। र यो इन्टरमिडिएट होस्ट जो छ नि हैन, यसलाई तिमीले सेकेन्डरी, मैले प्रोटोजोआ पनि प्लाज्मोडियम पढाउँदा भनेको थिएँ नि, यसलाई सेकेन्डरी होस्ट पनि भन्छ भने प्राइमरीलाई अल्सो कल डेफिनेटिभ पनि भन्छ है। प्राइमरी र डेफिनेटिभ भनेको एउटै हो, सेकेन्डरी र इन्टरमिडिएट भनेको एउटै हो है। ल अझ एक दुईवटा क्वेसन हेर कसरी सोधेको हुन्छ। क्वेसनले के भन्छ यहाँ है, गाइनेकोफोरिक क्यानल है found in some member of class. यहाँ है अप्सन एमा टर्बेलेरिया, बीमा ट्रिमाटोडा, सीमा सिस्टोडा है र डीमा निमाटोडा। ल भन त भने यसको एन्सर के भयो? Gynecophoric canal found in some member of class Turbellaria, Trematoda, Cestoda, Nematoda. ल भन कृष्ण भाइ भन।
सिस्टोडा।
ए भन कृष्ण।
सर खै थाहा भएन मलाई त, सिस्टोडा हो जस्तो लाग्छ।
यहाँ सुन है, सबैभन्दा पहिला हेर है, गाइनेकोफोरिक क्यानल भनेको सुन है भाइ, यो मेल सिस्टोसोमामा हुन्छ है, आउँछ मेल सिस्टोसोमामा हुन्छ। र यो सिस्टोसोमाको कमन नेम सुन भाइ, यसको कमन नेम के हो? ब्लड फ्लुक हो है। यसको कमन नेम भनेको सुन है भाइ, यसको यस यस है, अब हेर त बल्ल तिमीलाई थाहा भयो, यसको कमन नेम ब्लड फ्लुक हो। र हेर त कतिलाई भन्छु, कमन नेमको पछि है, पछाडि कमन नेमको पछाडि फ्लुक झुन्डिने है, झुन्डिने त्यो सबै कुन क्लासमा पर्छ? ट्रिमाटोडा। बुझौ? ए है, अब गाइनेकोफोरिक क्यानल मेल सिस्टोसोमामा हुन्छ अनि सिस्टोसोमाको कमन नेम ब्लड फ्लुक हो र कमन नेमको पछाडि फ्लुक झुन्डिने सबै कुन क्लासमा पर्छ? ट्रिमाटोडा। बुझौ अब? बुझौ? यसरी याद गर्ने है। ल अब तिमीलाई सुन है, अब तिमीलाई गाइनेकोफोरिक क्यानल भनेको के हो, अब यसको बारेमा मैले भन्छु, टपिक सुरु भइसकेको छ, ल जस तिमीलाई थाहा भयो। ल लेट्स हामीले सुरु गरौँ फाइलम प्लेटिहेल्मिन्थिस, एकदम इम्पोर्टेन्ट टपिकमा पर्छ यो पनि।
सर ब्याक गरिदिनु एकचोटि।
ब्याक त नगरौँ हो, ब्याक त हटिगयो भाइ, मैले मेटाइहालेछु, आउँछ रिपिट, तर रिपिट हुन्छ भाइ, चिन्ता नगर।
पढ्यौँ सर, पढ्यौँ।
ल अब सबैभन्दा पहिला प्लेटिहेल्मिन्थिसमा यसको परिचय दिउँ त। प्लेटी भन्छ नि, यसको अर्थ के हो भाइ? फ्ल्याट है।
फ्ल्याट
पछाडि हेलमेन्ट्स भनिदिएको छ नि, यसको अर्थ के भयो? हेलमिन्थको अर्थ वर्म है, बुझौ। त्यसो भए फाइलम प्लेटीमा जो मेम्बर्स हुन्छ नि भाइ, त्यो मेम्बर्स है, मेम्बर्स are called, हेर त प्लेटीको मेम्बरलाई तिमीले के भन्दो रहेछौ? फ्ल्याट वर्म्स, बुझौ। ए प्लेटी हेलमिन्थिसमा प्लेटीको अर्थ भनियो फ्ल्याट होइन, हेलमिन्थ्सको अर्थ वर्म्स हुन्छ। त्यसो भए member are called flat worm है। र यो जुन फ्ल्याट वर्मको जुन स्टडी हुन्छ नि, त्यो स्टडीलाई तिमी के भन्छ? हेलमिन्थोलोजी भन्छ है। फ्ल्याटवर्मको स्टडी गर्ने साइन्सलाई हेलमिन्थोलोजी भन्छ। ल यसरी याद गरे क्या भाइ। त्यसो भए हामीलाई थाहा भयो कि फ्ल्याटेन्ड बडी भएको एनिमललाई प्लेटिहेल्मिन्थिसमा राख्दो रहेछ है। ल अब एउटा सुन, अब यस पछाडि हामी जान्छौँ हेबिटेटमा है। म एउटा सेन्टेन्स बोल्छु कि भाइ म ट्रु छु कि फल्स छु तिमी मलाई भन है। म एउटा सेन्टेन्स बोल्छु, अब म ट्रु छु कि फल्स छु तिमी मलाई भन है। अल फ्ल्याटवर्म्स है are exclusively parasitic है। अप्सन एमा फल्स, बीमा ट्रु। ल बताउ त एन्सर के भयो?
फल्स।
यो भने त सबै फ्ल्याटवर्म भनेको एक्सक्लुसिभली प्यारासाइटिक हुन्छ, यो फल्स कुरो है। हामीले के भन्छौँ भने भाइ यहाँ है, मोस्ट फ्ल्याटवर्म्स, अल नभन्ने मोस्ट भन्ने क्या। अल मोस्ट फ्ल्याटवर्म्स भनेको चाहिँ प्यारासाइटिक नै हुन्छ हैन, तर फ्यु भनेको फ्री लिभिङ पनि हुन्छ क्या, बुझ्नु नि हैन। थोरै भनेको चाहिँ फ्री लिभिङ पनि हुँदो रहेछ क्या। धेरै चाहिँ प्यारासाइटिक नै हुन्छ है, मोस्ट फ्ल्याटवर्म प्यारासाइटिक नै हुन्छ, तर थोरै थोरै फ्री लिभिङ हुन्छ। तर यहाँ त एक्सक्लुसिभली भनेको त सम्पूर्ण हो, यो त भयो नि त फल्स कुरो, थोरै त प्यारासाइट फ्री लिभिङ पनि त हुँदो रहेछ नि होइन। ल अनि अब तिमीलाई एउटा क्वेसन सोध्छु है, आस्क्ड इन केयु 2019 है, तिमी मलाई एन्सर त फ्री लिभिङ है फ्ल्याटवर्म्स है बिलङ टु क्लास है। फाइलम प्लेटीमा तिनवटा क्लास हुन्छ है, थाहा छ नि, एउटा टर्बेलेरिया है, अर्को ट्रिमाटोडा है, अर्को सिस्टोडा है, र डीमा। ल एउटा एन्सर छ भन त। ल
टर्बेलिया।
तिमीलाई क्वेसन सोधेको छ, हामीले के भन्यौँ, थोरै फ्री लिभिङ भन्यो नि। तत्काल एउटा क्वेसन सोधिहालेँ तिमीलाई मैले, फ्री लिभिङ फ्ल्याटवर्म कुन क्लासमा पर्छ भनेर सोधेँ, टर्बेलेरिया, ट्रिमाटोडा, सिस्टोडा, नन। ल भन त यसको एन्सर के हुन्छ भाइ?
टर्बेलिया।
कन्फर्म हो? कन्फर्म हो?
Yes sir.
ल भन त कन्फर्म हो? यस है। ल अब यसको एन्सर हो कि होइन पहिला सुन है। अब हेर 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 है, यहाँ है, सबैभन्दा पहिला हेर त, तिम्रो आँखा सामुन्ने फाइलम प्लेटीमा तिनवटा क्लासेस छ नि होइन, तर यो तिनवटा क्लासेस भनेको चाहिँ on the basis of mode of life भन्छ है। मोड अफ लाइफ त्यो भनेको हेबिट्याट हो, बुझौ, हेबिट्याट। र अर्को बेसिस हुन्छ प्रेजेन्स है, प्रेजेन्स ओर एब्सेन्स अफ के भन्छ एलिमेन्टरी क्यानल है, एलिमेन्टरी क्यानल एन्ड के भन्छ सिलिया है। अब यो चाहिँ हामीले तत्काल हाम्रो के अहिले हाम्रो हेडिङ त यो न हो, तर यो चाहिँ अहिले चर्चा गरौँ होइन। बेसिस प्लेटीलाई क्लासिफाई गर्ने तिनवटा बेसिस हुन्छ, एउटा मोड अफ लाइफ हुन्छ त्यो भनेको हेबिटेट, र अर्को बेसिस भनेको presence or absence of alimentary canal and cilia भन्छ नि। यो चाहिँ त्यतिखेर आफ्नै ठाउँमा हामीले चर्चा गरौँला, तर यो पहिला चर्चा गरौँ त, प्रसङ्ग त हेबिटेट छ नि होइन। यहाँ फाइलम प्लेटीमा मैले भर्खर भने तिनवटा क्लासेस हुन्छ भने नि होइन, प्रश्न त तिनवटा क्लासेस हुन्छ भने नि होइन। हेर, एउटा टर्बेलेरिया है, टर्बेलेरिया क्लास है, यहाँ फ्री लिभिङ फ्ल्याटवर्म्स पर्छ है, फ्री लिभिङ फ्ल्याटवर्म्स पर्छ। त्यसो भए तिमीलाई अहिले भर्खर क्वेसन सोधेको थियो, फ्री लिभिङ फ्ल्याटवर्म कुन क्लासको मेम्बर हो भन्दा त अब हामीले टिक लाउनु पर्दो रहेछ टर्बेलेरिया होइन, टर्बेलेरिया होइन। अनि हेर त, त्यस पछाडि मैले भने फाइलम प्लेटीमा तिनवटा क्लासेस हुन्छ, बेसिस भनेको मोड अफ लाइफ। अहिले चाहिँ हामीले यो चर्चा गरेका छौँ, तर यो मात्रै अहिले कुरा गरौँ अनि आफ्नै ठाउँमा यो पनि चर्चा गरौँला है। एलिमेन्टरी क्यानल हेडिङ आउँछ, त्यतिखेर चर्चा गरौँला होइन। ल अब हेर है, अब मलाई यसको एउटा इक्जाम्पल त ल ल त टर्बेलेरियामा फ्री लिभिङ फ्ल्याटवर्म पऱ्यो। अब यसको एउटा इक्जाम्पल दिनुपर्दा
Planaria.
Planaria.
प्लानेरिया, यस है। प्लानेरिया को अर्को नाम भनेको डुजेसिया पनि हो है। प्लानेरियाको अर्को नाम भनेको डुजेसिया पनि हो, बुझौ। ल हेर, अर्को इक्जाम्पल दिनुपर्दा कन्भोलुटा भन्छ, कन्भोलुटा है। र अर्को इक्जाम्पल दिनुपर्दा बाइपेलियम भन्छ है। अब हेर त, बाइपेलियम जमिनमा हुन्छ, मतलब फ्री लिभिङ प्रमाणित भयो। कन्भोलुटा भनेको मेराइन हुन्छ, यो पनि फ्री लिभिङ प्रमाणित भयो। र प्लानेरिया भनेको फ्रेस वाटरमा पाइन्छ र यो पनि फ्री लिभिङ प्रमाणित भयो। त्यसो भए इक्जाम्पल पनि दिमागमा राखिराख है। प्लानेरिया समूह के अरे फ्रेस वाटर, कन्भोलुटा समुद्र, बाइपेलियम टेरिस्ट्रियल जमिन र टर्बेलेरिया फ्री लिभिङ भयो। अब यहाँ अब अर्को क्लासको नाम छ ट्रिमाटोडा। ल भन भाइ, यसभित्र ट्रिमाटोडा क्लास है। अब भन यसभित्र कस्तो मेम्बर पर्छ? ल भन त, यसभित्र कस्तो मेम्बर पर्छ?
Both free living and parasite.
ट्रिमाटोडाभित्र कस्तो मेम्बर पर्छ?
Both.
Fluke झुन्डेको।
यस के अरे
फ्लुक झुन्डेको पछाडि।
तिमीलाई मैले सोधेको पहिला फ्री Living, तिमीलाई मैले यति भनेको पहिला फ्री लिभिङ प्यारासाइट के हो त्यो पहिला छुट्याउन।
Parasite.
प्यारासाइट।
Both होइन सर?
बोथ के भयो भाइ? बोथ भनेको कस्तो both?
Both free living and parasite.
sir यसमा
न न न न न है, यहाँ के हुन्छ है, ट्रिमाटोडामा एक्टो And Indo parasite हुन्छ है, एक्टो एन्ड इन्डो पारासाइट हुन्छ है, एक्टो एन्ड इन्डो पारासाइट है।
इन्डो प्यारासाइट, एक्टो parasite.
अब हेर, अब यो एक्टो पारासाइटको इक्जाम्पल दिनुपर्दा है गाइरोडेक्टाइलस भन्छ है। गाइरोडेक्टाइलस साइन्टिफिक नेम हो, यसलाई तिमी कमनली कल फिस फ्लुक भन्छ है। अनि इन्डो पारासाइटको अब इक्जाम्पल दिनुपर्दा यहाँ फेसिओला हेपाटिका, हेर है, हेर यो ल भन त यसको कमन नेम के हो भाइ? जसले भन्दा नि हुन्छ यसको कमन नेम के होला?
Liver fluke. Liver fluke.
ल भन त यसको कमन नेम भनेको सिप Liver fluke है।
Liver fluke.
लिभर फ्लुक मात्रै भन्न पाउँदैन हो, सिप लिभर फ्लुक भनेर पुरै नाम पढ होइन। अनि अझै एउटा इक्जाम्पल इन्डोको दिनुपर्दा सिस्टोसोमा, ल भन त अघि हामीले पढेको हो किन सिस्टोसोमा, यसलाई तिमी कमनली कल के भन्छ?
Blood fluke.
Blood fluke भन्छ है, यसलाई ब्लड फ्लुक भन्छ नि।
Blood.
तिमीलाई मैले अघि एउटा कुरो लेखेको थिएँ नि, हेर त यहाँ हेर भाइ, ट्रिमाटोडाको इक्जाम्पल, एक्टोपारासाइटको इक्जाम्पल गाइरोडेक्टाइलस, यसको कमन नेममा पनि फ्लुक झुन्ड्यो, तपाईँ कमन नेममा पनि फ्लुक झुन्ड्यो। इन्डोपारासाइटको इक्जाम्पल फेसियोला हेपाटिका, यसको कमन नेममा पनि फ्लुक झुन्ड्यो। सिस्टोसोमाको कमन नेममा पनि फ्लुक झुन्ड्यो। तर मैले अघि एउटा क्वेसन भनेको थिएँ नि भाइ, तिमीलाई मैले अघि एउटा भनेको थिएँ नि, के दिमागमा राख भन्दा एवं समस्त है, समस्त फ्लुक परिवार है, एवं समस्त फ्लुक परिवार कुन क्लासमा पर्दो रहेछ? That is called Trematoda. अब बुझौ, अब बुझौ भाइ?
Yes sir.
यस है, तिमीलाई जाँचमा, त्यसो भए तिमीलाई जाँचमा यस्तो क्वेसन सोधो भने एन्सर के दिने? मानौ तिमी कमन इन्ट्रान्स दिन बस्छौ, यस्तो क्वेसन सोधो, ट्रिमाटोड्स आर है कमनली कल्ड है, trematodes are commonly called, option एमा टेपवर्म्स है, बीमा राउन्ड वर्म्स है, सीमा स्ट्यान्डर्ड बनाइदिन्छ क्वेसनलाई अर्थवर्म्स र डीमा फ्लुक्स। ल भन त,
Flukes.
ल भन त trematodes are commonly called, answer flukes हुन्छ, फ्लुक्स हुन्छ।
Flukes. Flukes.
यस गुड है। हो हेर त यसरी सोधेको हुन्छ है। ल भन, त्यसो भए दुईटा क्लास भने ल अब कृष्णको पालो है, अझ एउटा क्लास हुन्छ भाइ। ल भन, सिस्टोडा क्लास हुन्छ नि। ल भन त भाइ, यसमा चाहिँ कस्तो मेम्बर पर्छ ल कृष्ण भाइ भन, यसमा चाहिँ कस्तो मेम्बर पर्छ?
Tapeworm.
तिनवटा क्लास हुन्छ नि, यसभित्र चाहिँ कस्तो मेम्बर पर्छ है? यसभित्र के पर्छ? यसभित्र यस एक्सक्लुसिभली है भनेको सम्पूर्ण है, यहाँ चाहिँ सम्पूर्ण इन्डो पारासाइट मात्र क्या।
Endoparasite.
ए हेर त यहाँ सम्पूर्ण इन्डो पारासाइट मात्र क्या। ट्रिमाटोडामा एक्टो र इन्डो दुवै हुन्छ, तर सिस्टोडामा के हुन्छ? एक्सक्लुसिभली इन्डो पारासाइट मात्र हुन्छ है। अब भन त यसको तिमीले इक्जाम्पल देऊ त ल, एउटा इक्जाम्पल रिप्रेजेन्ट गर त ल। सिस्टोडामा सबै इन्डो पारासाइट, यसको एउटा इक्जाम्पल यहाँ डाइरेक्ट टेपम यहाँ यहाँ है, Taenia, yes Taenia solium scientific name हो।
Taenia solium.
यसलाई कमनली कल पर्क टेपम है, पर्क टेपम है। र यो जुन टेपम छ नि भाइ, यसलाई नेपालीमा फित्ते जुका भन्छ भाइ, फित्ते जुका भन्छ क्या भाइ है। यो नेमाटीको राउन्ड छ नि भाइ, हेर त यो त नेमाटीको राउन्ड हो नि, यसलाई नेपालीमा के भन्छ? गोलो जुका भन्छ है। र त यो चाहिँ यसको नेपालीको नाम चाहिँ गोलो जुका भन्छ, टेपमलाई चाहिँ फित्ते जुका भन्छ है, टेप जस्तो हुन्छ नि त। अनि अर्को हेर त, अर्को इक्जाम्पल दिनुपर्दा इकाइनोकोकस, ल भन यसको कमन नेम चाहिँ के होला?
डक्टर।
अब त इकाइनोकोकसको कमन नेम चाहिँ के होला? यसलाई तिमी भन्छ डक tapeworm, यस डक टेपम।
Tapeworm. Dog
त्यसो भए भनौँ त अब यही क्वेसन यहाँ भाइ, अब यो क्वेसनलाई मैले मोडिफाइड गरिदिएँ, यो क्वेसनलाई मैले मोडिफाइड गरिदिएँ। यदि यो क्वेसनमा मैले यस्तो सोधेको भए सिस्टोड्स are commonly call है भनेर सोधेको भए एन्सर के हुन्थ्यो भाइ? एन्सर के हुन्थ्यो?
Tapeworm.
यस गुड, एन्सर के हुन्थ्यो? That is call tapeworm. ए यसरी कन्सेप्ट क्लियर पार्ने क्या भाइ, यहाँ त यसरी कन्सेप्ट क्लियर पार्ने क्या भाइ। अब सुन न, अब यहाँ मैले तिमीलाई एउटा कुरो भन्छु नि भाइ, यो प्लेटी हेलमेन्थिस भयो, यो यिनीहरू चाहिँ मैले भनेको कुरो भनेको यो चाहिँ प्योर एमएससी जुलोजी गरेको टिचरले मात्रै मजाले भन्न सक्छ भाइ। अब मैले भनिनँ भाइ, डक्टरहरूले यो प्लेटी हेलमेन्थिस पढाउन छिर्नुभयो भने खालि डिजिज पोर्सन मात्रै भनिदिनुहुन्छ। अब त्यो प्लस टूको सिलेबसमा त तिमीलाई काहीँ डिजिज पोर्सन त पढाउने होइन नि त यहाँ त, हो त? तिमीलाई मैले भन, तिमी आफै भन है, तिमी आफै भन त, तिमीलाई लिभर फ्लुकबाट कज हुने डिजिजलाई लिभर रट भन्छ।
होइन सर।
काहीँ प्लस टूको सिलेबसमा लिभर रट छ त?
छैन।
छैन नि त। तिमीलाई त यो त सुन, फाइलमको क्यारेक्टर पढा, क्लासिफाई गर, इक्जाम्पल they भनेको कि होइन है। त्यही मैले भन्छु नि, यस्ता प्लेटी नेमाटी पढाउनु चाहिँ जुलोजीबाट डिग्री गरेको टिचर नै चाहिन्छ क्या भाइ। मैले भने न, यदि जो एमबिबिएस गरेको डक्टरले पढाउन छिर्नु भने अब डिजिज पोर्सन पढाएर त हुँदैन नि त, यहाँ त थोरै डिजिज पोर्सन सिलेबसमा छ त, छैन त। हो, यो भनेको क्यारेक्टर हो क्या भाइ। हो, यसरी याद गर्नुपर्छ। बुझ्यो भयो सबले बुझ्यौ?
यस सर, बुझेँ।
हो ल है ल।
ह्याप्पी।
त्यसमा तिनवटा क्लास हुँदो रहेछ र यति कुरो तिमीलाई थाहा भयो। कमन नेमको पछाडि फ्लोक झुन्डिने ट्रिमाटोडा, कमन नेमको पछाडि टेपम झुन्डिने चाहिँ सिस्टोडामा पर्दो रहेछ। र अझ एउटा कुरो याद गर, यो तिमीलाई हेबिटेट थाहा पनि होइन। ल अब तिमीले नेक्स्टमा जाऊ त। अब यहाँ है, मैले यहाँ एउटा हेडिङ दिएको छु, फर्स्ट एपियर्ड क्यारेक्टर्स भन्छु प्लेटीमा। अब हामीले हेबिटेट पछाडि क्यारेक्टर सुरु भइसकेको छ हाम्रो। अब यो क्यारेक्टर हामी जाँदैछौँ, यो पनि एउटा प्लेटीको क्यारेक्टर हो। अब फर्स्ट एपियर्ड क्यारेक्टर भनेको के हो सुन त, त्यो त्यस्तो क्यारेक्टर खोज प्लेटी हेलमेन्थिसमा जो प्रोटोजोआमा पनि छैन, पोरिफेरामा पनि छैन है। फर्स्ट एपियर्ड क्यारेक्टर भनेको सुन है भाइ, प्रोटोजोआमा पनि छैन, पोरिफेरामा पनि छैन, सिलेन्टरेटामा पनि छैन, तर प्लेटी हेलमेन्थिसबाट त्यो क्यारेक्टर सुरु भएको छ क्या भाइ। अगाडिको प्रोटोजोआ पोरिफेरा सिलेन्टरेटामा नभएको क्यारेक्टर होइन, तर बिल्कुलै प्लेटी हेलमेन्थिसबाट स्टार्ट हुने क्यारेक्टरमा के के पर्छ होला तिमी भन त ल। एक नम्बरमा तिमी के भन्छौ? That is yes.
Cephalization.
हेर भाइ, यहाँ ट्रिप्लोप्लास्टिक भन्छ है, हो किन मतलब ट्रिप्लोप्लास्टिक भनेको त यही प्लेटीबाटै सुरु हुन्छ भाइ, बुझ्यौ?
Cephalization.
अब ट्रिप्लोब्लास्टिक प्लेटीबाट सुरु हुन्छ भने प्लेटीबाट स्टार्ट हुने अर्को क्यारेक्टरमा बाइल्याटरल के भन्छ? सिमेट्री भन्छ क्या भाइ। प्लेटीबाट स्टार्ट हुने अर्को क्यारेक्टरमा बाइल्याटरल के भन्छ? सिमेट्री है। र एउटा कुरो तिमीलाई हेर्दा मैले इकाइनोडर्माटा पढाउँदा पनि सायद भनेको छु होला होइन, फाइलम प्लेटी हेलमेन्थिसदेखि कोडाटासम्म ट्रिप्लोब्लास्टिक हुन्छ, प्लेटीदेखि कोडाटासम्म के हुन्छ? बाइल्याटरल सिमेट्री हुन्छ, तर बिचको इकाइनोडर्माटा चाहिँ एक्सेप्सन भयो, त्यहाँ चाहिँ रेडियल सिमेट्री हुन्छ है। त्यसो भए प्लेटीमा bilateral, Nemati bilateral, Annelida bilateral, Arthropoda bilateral, Mollusca bilateral, Echinodermata radial, adult radial है। अब तिमी त्यस पछाडि हेमिकोडाटा, कोडाटा होइन, अनि ती सबै बाइलेटरल भयो क्या। ल अनि प्लेटीबाट स्टार्ट हुने अर्को क्यारेक्टरमा सिफलाइजेसन भन्छ। ल भने तपाईँ सिफलाइजेसनको अर्थ के हो? ल भने त सिफलाइजेसनको अर्थ के हो?
हेडको differences.
Presence of head.
यस है, यो भनेको डिफरेन्सिएसन अफ हेड क्या, टाउको न हो। अब तिमीले प्लेटी हेलमेन्थिसबाट अब तिमीले टाउको पनि तिमी पढ्न सुरु गर्छौ क्या भाइ, प्लेटीबाट टाउको पनि सुरु गर्छौ पढ्न। सुन न भाइ, अब तिमी हेर न, अब प्लेटी हेलमेन्थिसबाट टाउको थालानी पनि पढ्न सुरु पनि। अब तिमीले प्लेटीबाट टाउको पढ्दै गयो, पछाडि जाउँ फेरि कुनै फाइलामा टाउको हुन्छ, कुनै फाइलामा हुँदैन। तर टाउको सुरुवात तपाईँ प्लेटीबाट नै भएको छ। तिमी हेर त मोलुस्कामा पनि बाइलेटरल सिमेट्री भन्छौ नि, तर एक्सेप्ट ग्यास्ट्रोपोडामा असिमेट्रिकल छ कि छैन? छ। त्यसो भए सुन है, त्यसो भए बाइलेटरल सिमेट्री भनेको त थाला नि प्लेटीबाट सुरु भयो, पछाडिको फाइलामा जाँदा त काहीँ न काहीँ एक्सेप्सन भइहाल्छ नि त। यहाँ पनि टाउको सुरुवात भनेको प्लेटीबाट भयो, तर पछाडि गयो भने कुनै फाइलामा फेरि एक्सेप्सन भइदिन्छ है। ल, अनि प्लेटीबाट स्टार्ट हुने अर्को क्यारेक्टरमा तिमी के भन्छ? BRAIN के पनि भन्छ, ब्रेन पनि भन्छ है। र एउटा कुरो याद गर, फाइलम प्लेटी हेलमेन्थिसबाट ब्रेन पनि स्टार्ट हुन्छ। अगाडिको फाइलममा तिमीले हेऱ्यौ भने ब्रेन पाउँदैनौ, प्लेटीबाट ब्रेन पनि स्टार्ट हुन्छ। तर विडम्बना के छ भन्दा प्लेटीको ब्रेन भनेको चाहिँ भेस्टिजियल हुन्छ है भाइ, छ न त छ, तर त्यो ब्रेन चाहिँ भेस्टिजियल हुन्छ। उही तिमीलाई थाहा छ कुनै कुनै देशमा के हुन्छ, राष्ट्रपति पनि हुन्छ तर कार्यकारी व्यक्ति त प्रधानमन्त्री हुन्छ नि त। राष्ट्रपति भनेको कोही पद दिएर राखेको हुन्छ, सेरेमोनियल जस्तो क्या सम्झिने। ब्रेन छ तर प्लेटीको ब्रेन भनेको सेरेमोनियल हुन्छ है, छ तर भेस्टिजियल छ भन्न खोजेको है। तर तिमी भन त प्लेटीको नर्भस सिस्टमलाई तिमीले के भन्ने त त्यस भए? ब्रेन छ नि प्लेटीमा, ब्रेन त भेस्टिजियल छ भने प्लेटीको नर्भस सिस्टमलाई तिमी के भन्ने? प्रिमिटिभ टाइप क्या, के भन्ने? प्रिमिटिभ क्या। ब्रेन सेरेनको सुन, यदि ब्रेनको काम भइदियो भने त त्यो नर्भस सिस्टम त पोजेस अर डेभलप भन्न पायो, तर प्लेटीमा ब्रेन त छ तर ब्रेन त भेस्टिजियल हुँदा त्यो नर्भस सिस्टम प्रिमिटिभ हो क्या, प्लेटीको नर्भस सिस्टम प्रिमिटिभ हो क्या, बुझ्यौ नि होइन? ल, अनि प्लेटीबाट स्टार्ट हुने अर्को क्यारेक्टरमा ORGANS के भन्छ? अर्ग्यान्स, अङ्ग भनेको क्या भाइ, अङ्ग पनि प्लेटीबाट स्टार्ट हुन्छ। अङ्ग, अर्ग्यान भनेको त अङ्ग न हो। त्यसो भए तिमीले आजबाट के के याद गर भन्दा प्लेटीबाट स्टार्ट हुने क्यारेक्टरमा डिप्लोब्लास्टिक, बाइलेटरल सिमेट्री, सिफलाइजेसन, टाउको, अनि तिमी ब्रेन भन्छौ तर त्यो ब्रेन त हुन्छ तर भेस्टिजियल हुन्छ, र प्लेटीबाट स्टार्ट हुने क्यारेक्टरमा अङ्ग पनि हो है, अङ्ग पनि हो। ल, अब यस पछाडि तिमी अगाडि बढ। अब म आउँछु हेडिङ अर्कोमा, बडी क्याभिटी है। अब हेडिङमा, प्लेटीको हेडिङमा बडी क्याभिटी। अब यो बडी क्याभिटी पढाउनुभन्दा पहिला म तिमीलाई बिपी धरान 2017 मा आएको एउटा क्वेसन राखिदिन्छु होइन, अनि तिमीले मलाई एन्सर फ्याट्ट दिनु पर्यो होइन। हेर न, अब तिमीलाई सोधौ के कसरी भन्दा phylum Platyhelminthes is triploblastic है, यो धरानमा सोधेको क्वेसन हो, ट्रिप्लोब्लास्टिक है, bilateral symmetry, bilaterally symmetry, bilaterally symmetrical है, बाइलेटरली सिमेट्रिकल एन्ड ड्यास है। अप्सन एमा साइजोसिलोमेट है, बीमा इन्टेरोसिलोमेट है, इन्टेरो, सीमा तिमीलाई राखिदिएको छ असिलोमेट है, असिलोमेट है, मतलब सिलम नै छैन अरे होइन। र अप्सन डीमा सिउडो है, सिउडो सिलोमेट। ल भन त एन्सर के दिने?
असिलोमेट।
प्लेटीमा सिलम छ कि छैन है? प्लेटीमा सिलम हुँदैन है, प्लेटी भनेको असिलोमेट फाइलम हो, बुझ्नु भाइ? अब यही क्वेसन सुन भाइ, मैले यहाँ प्लेटी नभनेर यो ठाउँमा मैले निमाटी हेलमेन्थिस भनेर राखिदिएको भए चाहिँ के हुन्थ्यो भाइ? ल त निमाटी हेलमेन्थिस राखिदिएको भए त्यतिखेर एन्सर सिउडो हुन्थ्यो क्या भाइ, Pseudo.
Pseudocoelomate.
ल है, निमाटी भनेर राखिदिएको त सिउडो हुन्थ्यो, अब प्लेटी भनेर राखिदिएको छ असिलोमेट है। अब किन असिलोमेट भन्दो रहेछ भन्दा, ल भन त किन प्लेटीमा त हामीले सिलोमेट हुनुपर्ने न हो, तर किन असिलोमेट भन्दो रहेछ भन्दा, किन भन्दा यसको कारण चाहिँ किन असिलोमेट भन्दा त्यसको पनि आफ्नै कारण छ है। किन भन्दा सुन है, किन भन्दा मेजोडम है, मेजोडम स्प्लिट टु फर्म है, mesoderm split to form parenchymal tissue है, मेजोडर्मल लेयर स्प्लिटिङ भएर प्यारेन्काइमल टिस्यु बन्छ है, which fills the है ग्याप बिट्विन है, gap between body wall and alimentary canal है, body wall and alimentary canal है, body wall and alimentary canal है, क्यानल एलिमेन्टरी क्यानल है, सो कल्ड है, त्यसले भएर सो कल्ड यसलाई के भन्दो रहेछ? असिलोमेट। अब भन भाइ कन्सेप्ट क्लियर भयो कि होइन भाइ?
तिमीलाई कन्सेप्ट क्लियर भयो कि भने त मैले तिमीलाई किन प्लेटीमा असिलोमेट क्याभिटी हुन्छ भन्दा मेजोडर्मल लेयर स्प्लिटिङ भएर प्यारेन्काइमल टिस्यु फर्मेसन हुन्छ। त्यो प्यारेन्काइमल टिस्युले बडी वाल र एलिमेन्टरी क्यानलको ग्यापलाई फिल गरिदिन्छ। That's why प्लेटीमा के हुँदो रहेछ? असिलोमेट हुँदो रहेछ। बुझ्यौ? तिमीले एकचोटि दिमागमा राख त, जहाँ मेजोडर्मल लेयर स्प्लिटिङ भएर ग्याप क्याभिटी बन्नुपर्ने थियो त्यो ठाउँमा मेजोडर्मल लेयर स्प्लिटिङ भएर प्यारेन्काइमल टिस्यु बन्यो। त्यो टिस्युले अब ग्यापको ठाउँमा त टिस्यु बनेको छ, त्यो टिस्युले बडी वाल र एलिमेन्टरी क्यानलको ग्याप त खाइदियो नि त। त्यसो भए that's why यसलाई के भन्छ? असिलोमेट है। अब जाँचमा सोध्ने भनेको कस्तो भन्दा मलाई एन्सर दिउ त, फ्ल्याट वर्म्स हेर है, फ्ल्याट वर्म्स डिफर फ्रम है, differ from round worm. Round worm भनेको निमाटेलमेन्थिसको मेम्बर हो है। इन ह्याभिङ है, इन ह्याभिङ अप्सन एमा बाइल्याटरल सिमेट्री हेर है, बीमा ट्रिप्लोब्लास्टिक है, सीमा सलिड प्यारेन्काइमा। ल भन एन्सर के हो? आइसक्यो, एन्सर आइसक्यो भाइ। हेलो, ल भन त ल, एन्सर के हो? सलिड प्यारेन्काइमा। किनभने हेर सुन भाइ, अब डिफर, अब फ्ल्याट वर्म र राउन्ड वर्ममा डिफर भनेर सोधेको नि त। अब डिफर भनेर सोधेको हेर, बाइलेटरल हेर है, बाइलेटरल सिमेट्री प्लेटीमा पनि हुन्छ, निमाटीमा पनि हुन्छ, फरक त दुवैमा हुन्छ, फरक आएन।
सर कतिखेर क्लास सर?
ट्रिप्लोब्लास्टिक प्लेटीमा पनि हुन्छ, निमाटीमा पनि हुन्छ, फरक आएन। तर सलिड प्यारेन्काइमा त फ्ल्याट वर्ममा नै हुन्छ। त्यसो flat worm differ from round worm in having भन्दा एन्सरमा सलिड प्यारेन्काइमा हुन्छ। यो धेरै दामी क्वेसन हो है। ल अब यस पछाडि क्याभिटी मैले यहाँ लेख्नुपर्ने ठाउँमा मैले यहाँ के लेखेको छु? प्लेटीमा असिलोमेट क्याभिटी प्रमाणित भयो। ल अब सुन है, अब यस पछाडि हामी जम्प गऱ्यौँ केमा भन्दा अर्को क्यारेक्टरमा। अब म आउँछु बडी स्ट्रक्चर। हेर है, बडी स्ट्रक्चर है। पहिला म एउटा क्वेसन दिन्छु, बडी स्ट्रक्चरबाट क्वेसन दिन्छु, तिमीले मलाई एन्सर दिनुपर्छ है। त्यो बडी स्ट्रक्चरको क्वेसन के हो यहाँ है, क्वेसनले के भन्छ भन्दा यहाँ है, एरिया अफ प्रोलिफरेसन है इन टेपवर्म is called. यहाँ है, अप्सन एमा स्कोलेक्स, बीमा नेक है, सीमा रोस्टेलम है, र डीमा प्रोग्लोटिड्स। ल बताऊ
नेक।
नेक।
त area of proliferation in tapeworm is called
neck. Neck.
Neck हो। ल यसको एन्सर ठिक छ, नेक हो। यसको एन्सर नेके हो। अब यो एरिया अफ प्रोलिफरेसन भनेको के हो, रोस्टेलम भनेको के हो, रोस TELLUM है, र प्रोग्लोटिड भनेको के हो, स्कोलेक्स भनेको के हो, त्यो सबै हामीले बडी स्ट्रक्चरमा पढ्छौँ है। यो धेरै इम्पोर्टेन्ट हो। एरिया अफ प्रोलिफरेसन के हो, यो एन्सर नेक हो, त्यो भनेको के हो हामी टपिकमा पढिहाल्छौँ है। ल अब सबैभन्दा पहिला यहाँ अब सबैभन्दा पहिला यहाँ सबैभन्दा पहिला हाम्रो हेडिङ आइसकेको छ। सुन है, बडी स्ट्रक्चर हेर है, बडी स्ट्रक्चरबाट म दुईटा एरो तान्छु, दुईटा एरो तान्छु है। र त्यो दुईटा एरोमा म तिमीलाई सबै कुरो बुझाइदिन्छु। पहिला हेर, तिम्रो आँखा सामुने मैले जुन फोटो बनाएँ यो कसको फोटो तिमीलाई थाहा छ? यो हेर त, पानीमा बस्ने प्लानेरिया हो है। र यो कुन क्लासको क्यारेक्टर हो, के अरे कुन क्लासको मेम्बर हो? टर्बेलेरिया। ओके गुड है। र यो प्लानेरिया हो र यो टर्बेलेरियामा पर्यो। यहाँ र तिमीलाई मैले अघि ठ्याक्क भनेको थिएँ नि भाइ, सम्झिरहेको छौ, ठ्याक्कै हेर्दै ट्याकेर त यहाँ मैले तिमीलाई भनेको थिएँ Turbellaria, free living example planaria, ठ्याक्कै टिमाटोडा भनेको थिएँ नि होइन। ल हेर अब यहाँ है, अब यो पानीमा बस्ने प्लानेरिया फ्रेस वाटरमा बस्छ। अब हेर तिम्रो आँखा सामुन्ने मैले जुन फोटो बनाएँ यो के हो ल भन त ल, यो के हो ल भन त, यसको नाम के हो ल भन त? यो फेसियोला हेपाटिका है, फेसियोला हेपाटिका। र हेपाटिका फ्लुक हो र फ्लुक जाति टिमाटोडामा पर्यो, यो टिमाटोडाको मेम्बर हो। ल सुन न, अझ एउटा मैले क्लासबाट रिप्रेजेन्ट गर्नुपर्छ है, अझ एउटा फोटो छ है, त्यो कसको भन्दा यो टेपम हो। हेर्दा भाइ नामै त टेपम, नेपालीमा फित्ते जुका भन्छ नि, हेर्दा यो यस्तो टेप हुन्छ नि, टेप रिबन जस्तो हुन्छ क्या यसको शरीर, त टेप अथवा रिबन जस्तो हुन्छ नि होइन। टोटल सेगमेन्ट भनेको 800 देखि 1000 वटा जति हुन्छ। सबै बनाएर त साध्य छैन होइन, यति मैले बनाएँ है। यसलाई टेनिया सोलियम है, अनि टेपम हो र टेपम जाति चाहिँ क्लास सिस्टोडामा पर्यो। अब हेर त्यसमा तिम्रो तिनवटा क्लासेस छ, सबैको एउटा एउटा रिप्रेजेन्टेटिभ फोटो पनि छ तिम्रो आँखा सामुने। अब हामीले कम्पेयर गर्ने हो। त्यसो भएर त हेर टर्बेलेरियामा हेर, तिमी टिमाटोडामा हेर, के पायौ थाहा छ? समानता के पायौ? टर्बेलेरिया र टिमाटोडामा तिमीले समानता के पायौ? एउटा के पायौ हेर है, एउटामा के लेख्छु भन्दा बडी फ्ल्याट है, अनसेगमेन्टेड है, body flat unsegmented leaf like है, flat unsegmented leaf like body भने कतिवटा क्लासको क्यारेक्टर? दुईटा, एउटा टर्बेलेरिया हैन र अर्को कुन क्लास भन्दा टिमाटोडा। अब तिमी आफै भन त, टर्बेलेरियामा पनि हेर बडी फ्ल्याट छ, अनसेगमेन्टेड भनेको खण्ड नभएको लिफ जस्तो हुन्छ टर्बेलेरिया र टिमाटोडामा। तर बाँकी भएको सिस्टोडामा हेर त, यसमा हेर बडी फ्ल्याट छ तर कस्तो सेगमेन्टेड है, सेगमेन्टेड टेप अथवा रिबन जस्तो है, रिबन लाइक है। र यो हुने एउटा मात्र क्लास के रहेछ? सिस्टोडा। हेर त भाइ, अथवा जाँचमा रियल इक्जाममा क्वेसन कसरी सोधौ भन्दा पनि हेर त, flat unsegmented leaf like body Turbellaria टिमाटोडाको character हो, फ्ल्याट सेगमेन्टेड टेप अथवा रिबन लाइक बडी भनेको सिस्टोडाको क्यारेक्टर हो। अब एकचोटि जाँचमा रियल क्वेसनमा चाहिँ के सोधौ भन्दा तिमीलाई त्यो रियल क्वेसनमा यहाँ है, रियल क्वेसनमा रियल आइएममा फ्ल्याटेन्ड यहाँ है लिफ लाइक बडी है, flat and leaf like body of animal, flat and leaf like body of animal है बिलोङ्स टु क्लास। यहाँ है हेर रियल क्वेसन हो भाइ, यो रियल क्वेसन हो, रियल अप्सन है। सिफालोपोडा, बीमा निमाटोडा है, सीमा ट्रिमाटोडा हैन, ट्रिमाटोडा र डीमा सिस्टोडा। ल भन त एन्सर के हो? ल भन त एन्सर के हो? Flat and leaf like body भनेको अलि भर्खर पढेको हेर त, flat and leaf like body भनेको टर्बेलेरिया पनि हो, टिमाटोडा पनि हो। अब उसले अप्सन त टर्बेलेरिया राखेको छैन, एन्सर के भन्नु त? टिमाटोडा भयो। यदि यहाँ टर्बेलेरिया पनि भइदिएको भए भाइ अप्सन काहीँ न काहीँ सीमा बोथ भनेर आउँथ्यो होइन। ल अब यही क्वेसन यसरी घुमायो है, सुन है, अब यही क्वेसन यसरी गयो है, त्यो सुन है, अब सुन न, अब यही क्वेसन यसरी घुमायो, फ्ल्याटेन्ड है, फ्ल्याटेन्ड टेप लाइक बडी है भनेर सोधेको भए, flat and tape like body भनेर सोधेको भए ल भन अब एन्सर के हुन्थ्यो भाइ?
सिस्टोडा।
यस, एकदमै बिल्कुलै सिस्टोडा हुन्थ्यो है। ए तर अहिले हुन्छु जाँचमा आउने क्वेसन यस्तै हो है, यो जाँचमा आउने क्वेसन यस्तै हुन्छ, flat and tape like body Cestoda, flat and leaf like body भनेको टिमाटोडामा। त्यो दिमागबाट तिमी नहटाउने। ल अनि यो त भयो यति मैले होइन। अब तिमी let's represent that is call tapeworm है। अब यहाँ यो जुन टेपम छ नि, let's represent tapeworm. अब हेर है यहाँ यो लिभर फ्लुक देखाउनु भाइ, यो प्लानेरिया देखाउनु नि, यो प्लानेरियाको टाउको हेड हो नि, यो प्लानेरियाको हेड हो र प्लानेरियाको हेडलाई के भन्छ? सिफालिक लोब भन्छ। यहाँ है यो लिभर फ्लुकको हेड देख्यौ है, यो हेडलाई पनि के भन्छ? सिफालिक लोब नै भन्छ, सिफालिक लोब भन्छ। तर यहाँ यो टेपमको हेड हो नि, तब न टेपमको हेडलाई चाहिँ के भन्छ ल त? ल ल त टेपमको हेडलाई के भन्छ? जसले भन्दा नि हुन्छ। ल त टेपमको हेडलाई के भन्छ? टेपमको हेडलाई स्कोलेक्स भन्छ। सुनेको छ कि छैन भाइ? कृष्ण, टेपमको हेडलाई के भन्छ? स्कोलेक्स भन्छ। सुनेको छ कि छैन? हेलो?
छ सर, सुनेको छ।
यस, गुड है, गुड है। हेडलाई स्कोलेक्स भन्छ है। ल हेर, अब हेड पछाडि नेक हुन्छ है, नेक हुन्छ नि होइन? अब हेर है, अब यो नेक पछाडि टेपमा देख्यो भाइ, नेक पछाडि के देख्यौ? ए टेपमा नेक पछाडि सेगमेन्टेड बडी हुन्छ है। र जुन टेपमको सेगमेन्टेड बडी छ नि, त्यो सेगमेन्टेड बडीलाई तिमी कल के भन्छ थाहा छ? स्ट्रोबिला भन्छ है। टेपमको सेगमेन्टेड बडीलाई चाहिँ स्ट्रोबिला भन्छ है। र त्यो स्ट्रोबिलामा जो